नमस्कार, म केशव लुइटेल। आजको प्रसङ्ग पूर्वराजा ज्ञानेन्द्रको अभिव्यक्तिप्रति प्रचण्डको अर्थपूर्ण मौनता, दुई तिहाईको ओली सरकारलाई लाग्ला त धक्का। पूर्वराजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिप्रति नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री प्रचण्डको मौनताले नेपाली राजनीतिलाई तरङ्गित पारेको छ। किन प्रचण्डले पूर्व राजाको अभिव्यक्तिमाथि खरो टिप्पणी गरेनन् भन्ने आम प्रश्न उठेको छ। मूलधारका सबै राजनीतिक दलले पूर्व राजाको अभिव्यक्तिप्रति टीका टिप्पणी गरिरहेको अवस्थामा माओवादीले किन मुख खोल्न चाहेन भन्ने प्रश्नले राजनीतिको बजार तताएको छ। पूर्व राजाको अभिव्यक्तिले दुई तिहाईको ओली सरकारलाई कमजोर पार्ने सोचको साथ प्रचण्डले सो अभिव्यक्तिमा मौनता साधेको हुन सक्ने राजनीतिक विश्लेषकहरूको तर्क छ। 75औं प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजाले एक शुभकामना सन्देश जारी गर्दै पूर्व राजाले आफूलाई साथ दिन आग्रह गरेका थिए। उनले खुल्ला रूपमै आफूलाई साथ दिन आह्वान गरेको यो पहिलो पटक हो। शासन सत्ता गुमाएको करिब 2 दशक पुग्न लाग्दा पूर्व राजाले दिएको यस अभिव्यक्तिप्रति नेपाली राजनीति तरङ्गित बन्न पुगेको छ। राज संस्था पुनर्स्थापनाका पक्षधरहरूले पूर्व राजाको अभिव्यक्तिलाई समर्थन गर्दै हौसिएका छन् भने गणतन्त्रवादीहरूले आपत्ति जनाएका छन्। तर माओवादीका प्रवक्ता अग्नि सापकोटाले भने यो विषय टिप्पणी गर्न लायक नै नभएको बताएका छन्। हवस्, नमस्कार।